पानीले गर्दाखेरि साग एकदम ढिलो भएर हामीले बजार लानुको लागि पखालेका छौँ साग तरको। यसरी हामीले ट्याक्क अहिले साग कोही पनि छैन, पानीले एकदम साग कुहिएको छ। त्यही पनि यो टनेलभित्र भएको साग हो, अलिअलि बाहिर पनि भएको थियो। यो निरन्तर झरी परेको कारणले अहिले साग धेरैभन्दा धेरै कम उत्पादन भएको छ। पोहोरको तुलनामा भन्दा अहिले साग एकदम कम उत्पादन भएको छ।